यो कविता आफ्नो दिदी बहिनीलाई खुसी हुँदै राखी बाँधिदिनेहरूलाई, घरमा देवीको आकृति राखी पुज्नेहरूलाई, आफ्नो आमाको खुट्टा चुम्नेहरूलाई, अनि मेरो चेलीबेटीलाई आँखा लगाइस् भने आँखा फुटाइदिन्छु भन्नेहरूलाई। आउनुहोस्, आज म मेरो समाजको चेलीबेटीसँग तपाईँको परिचय गराउँछु। उमा जसलाई कुनामा लगी बाहिर उसको चिच्याहट सुनिन्छ भनेर मुख थुनिदियो, शरीर सँगसँगै सपना लुसी लथालिङ्ग बनाइदियो। अनि ऊ रोमी जसको हिँडाइ डुलाइ लवाइ खवाइ हुँदा हुँदा हँसाइमा समेत औँला उठाइन्छ, तर ती 70 वर्षको वृद्धा अनि त्यो 5 वर्षको बालकको के दोष थियो कसले भन्न सक्छ? मेरो घरसँगै घर जोडिएको दिदी रामप्यारीलाई पराया धन सम्झी केटाको योग्यतासँग तौल गरेर दाइजोको भारसँगै दान गरिदिए। पतिको घरमा अर्काकी चेली सम्झी दाइजो पुगेन भन्दै हात खुट्टा जलाई सधैँ यातना दिए। देवीको घर नजिकै घर भएको रमिता दिदीको 3 पटक भयो रे गर्भपतन गराएको। आजकल त सधैँ रुवा बासी चल्छ रे राजा जन्माउन नसकेर कुलको। यहीँ अगाडि बस्ने गङ्गा दिदी भन्दै हुनुहुन्थ्यो, ऊ रातभरि रक्सी खाएर भुइँमा खुट्टा टेक्न नसक्ने भएर आउँछ, तर म उसको अनुमति बिना पानी पनि नपिउनु अरे। ऊ राति जतिसुकै बजे आओस्, तर म आफ्नो इच्छाले माइत पनि नजानु अरे। ऊ मेरो शिरको ताज अनि म उसको खुट्टाको जुत्ता अरे। साँच्चै भन्नुपर्दा यो परिचय बाटोमा हिँडिरहेको केटीलाई आफ्नो बुवाले सम्झिएको जेठा सम्झिनेहरूलाई, सीता जस्तै बुहारी चाहिने तर आफ्नो घरमा छोरीको आगमन हुँदाखेरि नाक खुम्च्याउनेहरूलाई, थुक्क छोरा भएर रुन्छस् आँसु पुस भन्नेहरूलाई, अनि नारीमाथि हात उठाई अश्लील व्यवहार गरी आफूलाई मर्द कहलाउनेहरूलाई। ऊ त्यही योनिबाट जन्मिएर त्यति शुद्ध हुन्छ, तर त्यही योनिबाट छल्किएको त्यो रातो थोपाहरू किन अशुद्ध हुन्छ? चाहे त्यो जानेको होस्, चाहे अनजान, चाहे पत्नी वा गणिका, हरेक नारीको आफ्नो शारीरिक स्वामित्व केवल उसको हातमा हुन्छ। समाप्तिमा, यत्र नार्यस्तु पूज्यन्ते रम्यन्ते तत्र देवता, तत्रैतास्तु न पूज्यन्ते सर्वास्त्र फलाक्रिया।